बाबुजी कहत रहलन, बेटा गाउँ छोड़ दे। गाउँ वाला कहत रहलन पारो के छोड़ दे। सार के बेटी पावर पारो कहती हमरा के एयरपोर्ट छोड़ दे। एयरपोर्ट छोडेर आउँदैछु गर्लफ्रेन्ड, के गर्नु? मेरो उसँग प्यार थियो, तर अर्को केटासँग पिआर थियो। सर 4 वर्ष पहिले जितपुर से काठमाडौँ आइल रहनी हम। समझदार रहने का समझत कौनो बात नहीं के, भावना समझ। दिल टुटेछ, भावनाहरू भोजपुरीमै आइरहेछ।
कहू कहू।
4 वर्ष पहिले काठमाडौँ, उता लभको कन्सेप्टै छैन। दुईजनाले एकअर्कालाई लभ गर्नलाई बिहे नै गर्नु पर्थ्यो।
हो नि, तराईमा।
काठमाडौँमा बिहे पछि पनि लभ गर्न मिलिरहेछ अर्कैको बुढीहरूलाई। केटाकेटीले एकअर्कासँग कुरा गर्यो भने बिहे गराइदिन्थ्यो अर्कै अर्कै मान्छेसँग। म काठमाडौँ आएँ, यहाँ त शाहरुख खानको फिल्मको सेट लागेको छ, लभै लभ काठमाडौँभरि। म पढ्न आएको मान्छे, इन्स्टिच्युटभन्दा बेसी डेटिङ स्पट छ। गोदावरी, गार्डन अफ ड्रिम्स, एउटा पोट्याटो क्र्याकर र पानी किन्ने जाने फर्किने दिनभर डेट। मैले डिसाइड गरेँ, बुवालाई फोन गरेँ, बाबु देख बेटा लभ गरी अब पढाइ लिखाइ तू ना कैला हमु ना कैनी। प्यार में शक्ति बा पापा, प्यार में शक्ति बा। भगवानको नाम लिएर मैले पनि गर्लफ्रेन्ड बनाएँ। कस्तो राम्री भनेपछि गोरी। मलाई गोरो र कालोमा रङभेदी छैन म, तर गोरी त राम्री त हो नि त फेरि। त्यो जितपुरमा लगेर राखेर देख खेक्रा के उज्यालो हुन्थ्यो होला राति पनि। स्ट्रिट लाइट नभएको सहरमा बच्चाहरू त्यसको मुनि बसेर पढ्थे, त्यस्तो राम्री। तर सम्बन्ध सुरु सुरुमा राम्रै त हुन्छ नि सबैको, मेरो पनि राम्रो थियो। 2 महिना, 2 महिनामा औकात देखाइदिन्छ सम्बन्धले मान्छेको। किचकिच त पछि आउँछ, पहिला आउँछ एक्सपेक्टेसनहरू। म मेरो ब्रेकअपको दोष इन्डस्ट्रीलाई दिन चाहन्छु। फिल्म इन्डस्ट्री, गायकहरू, तपाईँहरूले केटाहरूलाई बोझमा राख्नु भएको छ। के एक्सपेक्टेसन छ? चाँद तारे तोड लाउँ तेरी बाहो में सजाउँ, लजिक छैन, तोड लाउँ। मेरो गर्लफ्रेन्ड त्यो एक्सपेक्टेसनमा बसिरहेछ, म सिन्का भाँच्न सक्दिनँ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, गरिस्, सरकारले गर्न नसकेका काम गरिदिन्छु भनेर। म रोमान्टिक छु के, तर नर्मल रोमान्टिक छु। औ my baby कुचु पुचु हुँदैन मसँग, नै ना फुलफिलै नगर्न सक्ने डिमान्डहरू क्या, दिनदिनै नुहारे, खुट्टाको नङ काट्रे, एउटै अन्डरवेयर फर्काएर नलगारे। मायामा मायालुको आशहरू बुझ्नुपर्छ, तर आफू हुन छोड्न त मिल्दैन नि त, अस्तित्व गुमाउन त मिलेन नि। टुट्यो सम्बन्ध, ब्रेकअप भएर एउटा दुःख छँदैछ गर्लफ्रेन्डले छोडिगयो भनेर। यो एक हुल केटाहरू हुन्छ नि, ब्रेकअप हुने बित्तिकै रक्सी खाने हुल छ के मेरो। एयरपोर्ट छोडेर आइरहेको छु, फोन आएर दाइ घ्याम्पे है आज बेलुका, घ्याम्पे घ्याम्पे घ्याम्पे। मायामा चोट खाएको मान्छे, मलाई आज मार्क्स साक्स बालै छैन, दिल टुटेको छ मेरो। पर्फर्मेन्स सर्फर्मेन्स 25 लाख भए माया हो, तर 25 लाख भएको भए त छोड्थिनँ नि त पिआरवालासँग। साथीहरू अनवान्टेड हुन्छ नि, ब्रेकअप हुन पाउँदैन, आएर सुझाव सल्लाह, ए भाइ हेर भाइ तँलाई केही हुनवाला छ ब्रेकअप हुने बित्तिकै, बाँच्दैनस् बाँच्दैनस्, तैँले सुसाइड गर्छस् गर्छस् गर्छस्, मलाई केही भएकै छैन, नुहाउनु परेको छैन, म कस्तो चिलमा छु। समाजले ब्रेकअप भएको मान्छेहरूलाई खुसी देख्नै सक्दैनन्। खुट्टाको नङ जुत्ता च्यातिसक्यो, अर्को वर्ष होलीमा नुहाउँछु म। आफू हुन पाइरहेको छु, के छ अलिअलि गनाइरहेको छु। भाइ त्यो केटी गोल्ड डिगर थिए, गोल्ड डिगर, त्यसलाई तेरो पैसासँग माया थियो, गोल्ड डिगर थिए। खल्तीमा हेर्छु 17 रुपियाँ छ। केटाहरूलाई भेट्नै छोडिसकेँ मैले, आफ्नो दुःख आफूसँग राख्ने, कोठामा थुन्ने, छटपटाउने, बाँच्न सकिन्छ। यो लोकलपन छ नि, फेरि लोकल ल्याए, रुममा एक्लै बसे। अब के हुन्छ भने माहौल चाहिन्छ ब्रेकअपमा बाँच्नलाई। हेर्नुहोस्, माहौल केले दिन्छ? गीतले। ब्रेकअप केले गरायो? गीतले। साला जिन्दगीमा जे भयो नि सिङ्गरहरूको बिजनेस चलिरहेछ। अब स्याड हुन्छु भनेर मोबाइल खोलेर प्लेलिस्ट हेर्छु, भोजपुरी गीत बाहेक केही छैन। अनि भोजपुरीमा ब्रेकअपको इमोसन छैन क्या। म ललिपप सुनेर रोइरहेको छु, म रोइ पनि रहेको छु, बिचमा अलिअलि डान्स नि फुत्किरहेछ। तु लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु, कमरिया करेला पाला ललिपप लागेलु। काठमाडौँको लभको चोचलै बुझ्न सकिनँ नि मैले। गिफ्ट दिनुपर्छ भ्यालेन्टाइनमा, पाइस गिफ्ट, प्रपोज गर्नुपर्ने, ओहो यस्तो यस्तो कसरी कसरी गरे, ए my hobby होइन रिचा दिदी, त्यस्तै प्रपोजल्स, फर प्ले प्रपोजलमा तिमी खोला जस्तै हौ, मलाई आफ्नो फोहोर तिमीमा फाल्न मन लाग्छ। खोला त काठमाडौँको हो नि त, हाम्रोतिर छैन। केटालाई केटी मन पर्यो सिधै जाने, हाम्रा चाहिँ बिहा नकरबु त छोडी से नस काट्ल्याम, करबु कि नकरबु? भाषा समस्या होइन, मन मिल्नुपर्छ। ब्रेकअप भएपछि टन्नै कुराहरू गर्न मिल्छ, जस्तै मान्छेहरूले हात सात काटिरहेको हुन्छ होइन, किन गर्नु पर्यो क्या? अरूको माया लाग्छ तर मूर्खहरू आफ्नो पनि लाग्छ होला नि त होइन। लास्ट फ्रस्ट्रेट भएर हुन्छ नि, कोही सुनाउने मान्छे छैन, न कसैले बुझिरहेछ, अब सुसाइडै गर्छु भनेर रुममा गएर सुसाइड गर्नु साथीहरू आएर बियर खुवाएर जानु त भन्छ, गाह्रो छ। बियर खुवाएँ होइन, त्यसपछि बसेर सेट लेखेँ मैले। ब्रेकअप भएपछि दुइटा कुरा गर्न मिल्छ, कि त लेखेर सुनाएर हँसाउन मिल्छ मान्छेलाई होइन, तर मेरो खासै धेरै ब्रेकअपहरू भएको थिएन क्या। 8 भनेको कति नै हो र? 1 2 3 4 8 8 4 दुना 8। सम्बन्ध टुटिसक्यो, तर म यो समाजलाई के भन्न चाहन्छु भने, हेर समाज, हामी नभइदिएको भए तिम्रो चन्ना मेरिया चल्दैन थियो। हामी नभइदिएको भए नाइन बन्नु ल 500वटा बन्दैन थियो। हामी नभइदिएको भए नारायण गोपाल नारायण गोपाल हुनुहुन्थेन होला। पहिला मुटु टुट्छ, त्यसपछि त्यसको इलाज बन्छ। हामी समाजलाई चाहिने मान्छे हो। अनि म ब्रेकअप भएर पनि खुसी छु। मनोज बुवा, तपाईँ पनि खुसी त हुनु होला नि त, आफ्नो हो, घर जाने बेला प्याज किनेर त पुग्नु परेको छैन नि त। छुट्टै रमाइलो छ त्यसमा। समाजले खुसी नै हुन दिएको छैन, हामी खुसी छौँ, हामीलाई हाम्रो हालमा छोडिदिनुहोस्। धन्यवाद।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatcola. Health Partner, Nepmeds. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Budasubba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.